हेलो गाइस, आज चाहिँ मेरो चाहिँ चौथो, आज चाहिँ मेरो चौथो दिन। आज आइतबार क्यान फाल्ने दिन रहेछ है,
होइन, आजसम्म फ्याँक्नु दिन होइन, आइतबार होइन क्यान फ्याँक्नु।
होइन?
त्यसले अन्त्य कतैको क्यान उठाएर ल्याएको।
आज चाहिँ चौथो दिन। हामी चाहिँ अब आज चाहिँ अलिकति छिटो जाँदैछौँ, 10 बजे पुग्ने गरी। हिजो अस्ति चाहिँ 11 बजीसम्म पुग्ने पर्ने थियो। आज चाहिँ हाम्रो त्यो तयारी गर्नुपर्ने हुन्छ खानेकुराहरूको त्यहाँ अगाडि गएर। खुल्ला त 9 बजीदेखि नै हुन्छ होइन? कति बजी? 11 बजीदेखि?
10:45 बजी, 9 बजी आएर जिम
ए, अहिले दुईजना छ हो उता?
एकजना।
एकजना? ए, हामी चाहिँ आज अहिले जाँदैछौँ, चौथो दिन, मार्च 1 तारिक। अब कामहरू चाहिँ सुस्त व्यस्त भइरहेछ उता, होइन दाइ? यस्तै भइरहेछ, कामहरू चाहिँ भइरहेछ। गाइज, आज चाहिँ हामी चौथो दिन मेरो चाहिँ काम गर्ने ठाउँतिर जाँदैछौँ। हिजो अस्ति जस्तै हामी फेरि पनि यहीँ बाटो हुँदै जाँदैछौँ। यहाँबाट चाहिँ 5 मिनट लाग्नेछ हिँडेर। गाइज, अब जाँदैछौँ। किनमेल गर्ने ठाउँ थियो लोसन भन्ने ठाउँ, अहिले चाहिँ अब बन्द रहेछ। यहाँबाट चाहिँ हटेर यहाँ चाहिँ के आउने होला अब थाहा पाउनेछौँ बिस्तारै। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँतिर चाहिँ धेरै नै अब ट्राफिक नियमको चाहिँ एकदम पालना गरिन्छ। आज चाहिँ चिसो चिसो छ, हावा चाहिँ यस्तो चिसो भइरहेछ कि मौसम चाहिँ अलिकति बिग्रेको छ। अहिले चाहिँ अब चिसै छ यहाँतिर चाहिँ। यतातिर चाहिँ लास्टै चिसो छ यतिखेर चाहिँ। यहाँबाट ब्रेक टाइमको लागि निस्किँदैछौँ। है, आउनुहोस् दाजु, आउनुहोस्। जुत्ता लगाउँदैछु, अब बाहिर जाँदैछु। यस्तै छ, यहाँ चाहिँ काम गर्ने ठाउँ हो। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ। अहिले चाहिँ 2:30 हुन लागेको छ। अनि काम गर्ने ठाउँबाट चाहिँ अहिले हामी दाइ र म चाहिँ ब्रेक टाइमको लागि निस्किँदैछु। काम ओभर गरेर होइन, काम त बबालै गऱ्यो। काम चाहिँ बबालै हान्यो। आज चाहिँ लास्टै बिजी हुँदो रहेछ। यतातिर चाहिँ बिदा छ नि त, शनिबार र आइतबार चाहिँ बिदा छ। तर हिजोभन्दा आज चाहिँ धेरै नै प्याक, धेरै नै होइन काम चाहिँ यस्तो छ। जाँदैछु ब्रेक टाइमको लागि।
त्यहाँ फेरि दुईजना त्यो जापानिज नबुझ्ने कस्टमर आएको रहेछ क्या अघि।
हजुर।
लास्टमा।
हेलो गाइज, आज चाहिँ हामी अब काम गरिसकेपछि आउँदै थियो। यहाँ चाहिँ पानी हो कि हिउँ, अब हिउँ पर्ने सुरु भइरहेको रहेछ यहाँ चाहिँ।
यो त जुत्ता त सब पानी पर्ने भयो। हिउँ पर्न सुरु गरेको बिस्तारै।
अनि त्यही भएर आज चाहिँ फर्स्ट टाइम हो नि त, अनि हिउँ परेको चाहिँ अनुभव।
त्यही नै अँधेरोमा, त्यही नै अँधेरोमा भोलि अब बिहान यो यस्तै परिराख्यो भने भोलि देखिन्छ।
खै भोलि, भोलि चाहिँ, भोलिदेखि यस्तै हुन्छ ठुलो।
भोलि बिहान सेतो हुन्छ, यसो भरिन्छ यहाँ।
ए,
रातभरि पऱ्यो भने, परेन भने त यस्तै फेरि। यस्तै पऱ्यो भने एक मौसम अलिक टेम्परेचर अझै तल झऱ्यो भने बल्ल जम्छ क्या, नत्र जम्दैन, पगिहाल्छ।
लास्टै चिसो हुँदो रहेछ। ए, तर पर्न चाहिँ यसरी परिरहेछ अहिले है। ओहो, चिसो त।
त्यही माथि च्याङ्बा टोपी लाउँदा नि चिसो, छाता पाइहाल्यो नत्र त भिजिन्छ।
त्यो त हो कि हात चाहिँ चिसो लास्टै कठ्याङ्ग्री।
मरिहाल्छ। मोबाइलको चाहिँ हाल्यो नि अब।
ल अब
चिसा के मोबाइल गर्नुपर्छ।
भोलि चाहिँ कस्तो हुँदो रहेछ यहाँ, हिउँ पर्छ कि अब यो जम्छ कि जम्दैन हेरौँ कस्तो हुँदो रहेछ। आज चाहिँ हामी कामबाट फर्किँदैछु, यस्तो टोपी लगाएर, स्यार्पा टोपी लगाएर हिँड्दैछु म चाहिँ।
जुत्ता भित्र अर्को जुत्ता लाएर आइनँ मैले आज।
अब ल हुन्छ, भोलि के हुन्छ हेरौँ, कस्तो हुँदो रहेछ यहाँतिर थाहा छैन। लास्टै चिसो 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 छ यहाँ। ल भोलि के कस्तो हुँदो रहेछ हेरौँ। यहाँतिर चाहिँ आज कामबाट फर्किँदै गर्दाखेरि पानी परिरहेको छ, पानी भन्दै हिउँ नि परिसक्यो। लास्टै चिसो हुँदो रहेछ, पानी जस्तै परिरहेछ। ल भोलि चाहिँ कस्तो हुँदो रहेछ हेरौँ हिउँको सुरुवात।